नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ म माया धराने बेसारको यो हाम्रो फ्याक्ट्री अर्थात् यो के भन्छ गोदाम नै भनौँ होइन, गोदाममा, फ्याक्ट्री चाहिँ माथि हो र यहाँ चाहिँ हामी अहिले गोदाममा छौँ। म चाहिँ यदि तपाईँहरूलाई पनि माया धराने बेसार चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। मलाई गर्दा नि हुन्छ, मिना दिदीलाई गर्दा नि हुन्छ, सत्यलाई, समीलाई, जसलाई गर्दा नि हुन्छ। र मेरो मातहतमा आउनुहुनेहरूलाई पनि तपाईँहरूलाई माया धराने बेसार हामी उपलब्ध गराउन सक्छौँ। यो चाहिँ धरानको एकमात्र पहिलो गणतन्त्रको बेसार उद्योग धरानबाट सुरु भएको छ। तपाईँहरूको ठाउँमा पनि तपाईँहरूले पनि यसरी नै आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई एउटा उद्योगमा परिवर्तन गर्न सक्नुहुनेछ र हामी नेपालीले हाम्रै प्रोडक्टलाई प्रयोग गरौँ। यसमा फेरि मिसावट त छ होला भन्नुहुन्छ होला तपाईँहरूले, यसमा 0% मिसावट हो। यो चाहिँ शुद्ध 100% बेसार मात्रै छ। र अरूमा चाहिँ मैले सुनेअनुसार विभिन्न अब सामानहरू मिसाएर चाहिँ बजारमा बेचिरहेको अवस्था पनि पाएका छौँ र त्यसमा चाहिँ अलिकति बेसार सस्तो भएको कारण त्यो होला। तपाईँहरूले यो चाहिँ कति महँगो भयो भन्नुहुन्छ होला, यो महँगो होइन, यो चाहिँ अर्ग्यानिक शुद्ध मिसावट बेगरको बेसार भएको कारणले गर्दाखेरि पनि अलिकति महँगो भएको हो। सो तपाईँहरूले यो एउटा बेसार, अनि एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने यो पछाडि मेयर साहबको फोटो चाहिँ किन राखेको होला भन्ने धेरै कुरा आएको छ। सम्भवतः कति मान्छेहरूले चित्त नबुझ्न सक्छ, तर जो मान्छेले काम गर्यो त्यो मान्छेको एउटा भिजनको आधारमा चाहिँ उहाँको एउटा फोटो राखिएको छ यहाँ। र तपाईँहरूले पनि विरोध गर्नुभन्दा होइन, विरोधको एउटा तपाईँहरूले यदि विरोध गर्न चाहनुहुन्छ या विरोधै गर्ने हो भने तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु, तपाईँहरू पनि खोल्नुहोस् पऱ्यो एउटा उद्योग। मेयर साहबले यो माया धराने बेसार केजीको 400ले बेच्नुहुन्छ भने तपाईँहरू 350ले ल्याउनुहोस्, उहाँसँग कम्पिटिसन गर्नुहोस् उद्योगमा। बोलीमा त किन कम्पिटिसन गर्ने होइन, तपाईँ हामीले उद्योगमा कम्पिटिसन गरौँ। तपाईँकै फोटो राखेर तपाईँले पनि यस्तै अर्ग्यानिक बेसार उत्पादन गर्नुहोस्। ल ठिक छ, 400मै गर्नुहोस् तपाईँले, अझै त्योभन्दा कम्तीमा गर्दा झन् राम्रो हुन्छ होइन। सो त्यसले गर्दाखेरि सबै मिलेर अगाडि बढाउँदाखेरि चाहिँ यो देश आफ्नै उत्पादनमा रमाउन सक्छौँ भन्ने हाम्रो मेन धारणा हो। र सबै हामी मिलेर चाहिँ अगाडि बढाउँ, अरूको पराजीवी नबनाउँ, अरूको आशमा नबाँचौँ, हामी आफ्नै उत्पादनलाई, स्वदेशी उत्पादनलाई प्रयोग गरेर हामी बसौँ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु होइन। हामीले अरू बेला कहाँ कहाँबाट बेसार ल्याउँथ्यो, कति पर्सेन्ट हामीले विदेशमा पैसा तिरेर, भ्याट तिरेर, ट्याक्स तिरेर ल्याउनु पर्थ्यो भने यो त नेपालकै हो। कृषकहरूले पनि अत्यन्तै उहाँहरूले आफ्नै बारीमा राम्रो एउटा रोजगार पाइराखेको छ होइन। धरानको बेसार चाहिँ कहाँ लगेर बेचौँ, कहाँ लगेर बेचौँ भनिराख्दाखेरि अहिले चाहिँ माया धराने बेसारको हाम्रो साथीहरूले राम्रो रेट दिएर उहाँहरूलाई पनि फ्याक्ट्रीमा पुर्याइदिए बापत सेवा सुविधा पनि हुनसक्छ उहाँहरूको लागि, एउटा किसानको लागि। विशेष गरी यो चाहिँ धरानको किसानहरूको लागि चाहिँ प्रोत्साहनको स्वरूप माया धराने बेसार हामीले उत्पादन गरिसकेका छौँ। आउनुहोस्, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई बेसार पनि उपलब्ध गराउनेछौँ। जति यहाँ रेट लेखेको छ त्यही प्राइसमा तपाईँले नेपालको जुनसुकै कुनामा पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै भिडियो हेर्दै रहनुहोला। यस्तै भिडियो हामी लगाइ नै रहन्छ। धन्यवाद। क्यामेरामा मिना सिंह हाम्रो उहाँ हुनुहुन्छ। दिदीलाई मैले सानो सहयोग मागेर यो भिडियो बनाउँदैछु। हेर्दै रहनुहोला, बेसार चाहिएमा सम्पर्क गर्नुहोला। धन्यवाद।